यो हो Filmy Party TV entertainment corner.
पनि वास्तवमा त्यो अलिकति फरक हुन्छ। कुरा सही हो, उहाँहरूको त्यत्रो इन्भेस्ट, जस्तो म आफू प्रड्युसर हो, मैले पनि प्रड्युस गरिरहेको छु भने प्रड्युसरको लगानी सबभन्दा ठुलो कुरा हुन्छ र कलाकारहरूले सबैले उसको लगानीमा मध्यनजर गर्नुपर्ने हुन्छ। हामीहरूको अझ पनि धेरै चिजको रुलहरू बन्न बाँकी नै छ, त्यो पनि मैले कोसिस गर्न खोजेको थिएँ तर त्यो पनि नसकेको हो। जस्तै पिक्चर रिलिजको लागि कलाकारसँग पनि सहकार्य हुन जरुरी हुन्छ, जो लिड क्यारेक्टरहरू जसरी बाहिरतिर गरिन्छ। अब यहाँ के भयो भने मैले जुन चलचित्र जुन टाइममा हामीले यो चलचित्र यो टाइममा सुटिङ गरेर यो टाइममा रिलिज जुन टार्गेट थियो, एउटा चलचित्रले खट्केर त्यो रिलिज गर्न पाएपछि भाजति सबै चलचित्रहरू धकेलिन्छ। यो किङ चलचित्रबाट आएको प्रब्लम हो, नत्र भने किङले आफ्नो टाइममा रिलिज गरेको भए अहिलेको पछाडिको चलचित्रहरूलाई सबैले एउटा ग्याप पाउँथ्यो। मैले 5वटा चलचित्र गरेँ र मलाई गर्न जरुरी थियो, किनभने चलचित्र बाहेक मेरो अर्को कुनै पनि बिजनेस छैन, म कुनै पनि काम जान्दिनँ। यतिखेर म चलचित्रै खान्छु, चलचित्रै सुत्छु, चलचित्रै सोध्छु, चलचित्रै खेल्छु कि मेरो यही एउटा मात्रै हो। र मैले एउटै चलचित्र गर्छु, वर्षभरि गर्छु भन्नको लागि म पनि एउटा किसानको छोरो, तर मैले यो पनि होइन कि म टन्नै पैसा कमाउँछु भने नेपाली चलचित्रले कति पे गर्छ होइन। यहाँ त इस्यु मात्रै बन्ने हो। अब यहाँ बोलियो भोलि अनलाइनमा आउँछ पारिश्रमिकको यो कुरा, यहाँ त हामीलाई भ्यू बढाउनुसँग मतलब छ होइन। तर सच्चाइ यो हो, चलचित्र खेलेर सर्भाइभ हुनलाई निकै गाह्रो नै छ कि हजुर। त्यो गाह्रोलाई छर्लङ्ग कसैले भन्दैन होइन। एउटा चलचित्र दुईटा चलचित्र खेलेर केही पनि नै पुग्दैन। अब प्रड्युसरले कति पे गर्न सक्छ, त्यो पनि गर्न सकिरहेको हुँदैन। रहर यति चलचित्र खेल्न मलाई पनि दौडेर यहाँ आएर फेरि अब दौडेर अब यहाँबाट हामी बुटोल जाँदैछौँ होइन, फेरि चलचित्र सुटिङ पनि गर्दैछौँ। हेर्दाखेरि सही कुरा हो, तर समस्या यो पनि म क्वेसन तपाईँहरूसँग राख्न सक्छु कि यस्तो अवस्थामा चाहिँ के होला। एउटा हुन्छ फेरि आदर्शको कुरा बहुत मिठो हुन्छ कि होइन। म वर्षमा अक्सर कलाकारहरू चल्न छोडेपछि चाहिँ यो कुराहरू गरिरहेको हुन्छ कि म वर्षमा एउटा मात्रै खेल्छु कि त्यो एउटा पनि आइरहेको हुँदैन अफरमा, अनि एउटा खेल्ने कुराहरू भइरहेको हुन्छ। तर यतिखेर मैले ज्यादा मैले सुरुवातीको टाइममा बिचको ग्यापमा केही समस्याहरू थिए, त्यसले गर्दा मलाई केही चलचित्र जरुरी थियो। अब आएर हेल्थको पनि प्रब्लम अलिअलि देख्न थालेछ, किन ज्यादा भागदौड भयो, एक्सन फिल्म एक्सन हिरो बनाइदिएछन् होइन, फुर्काएपछि म पनि फुर्किन्छु, जम्प गरिरहेको हुन्छु। त्यो हिसाबले अब आएर मैले कम गर्न थालिसकेँ। अब म मेकिङमै आउँदैछु होइन। बाहिरी चलचित्रहरू एकदमै कम खेलिन्छ, सोचेर विचार गरेर नै गरिन्छ, किनभने खाली पेटले विचार पनि त्यति राम्रो हुन सक्दो रहेछ। यो वास्तविकता चाहिँ यही नै हो रहेछ।